नेगेटिभ मान्छेले आलोचना जसरी पनि गर्छ, पोइन्ट टु बी नोटेड। अनि नेगेटिभ मान्छे भनेको Rambahadur, Shyambahadur, Haribahadur, no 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 no, तपाईँ याद राख्नुहोस् यो कुरा। म असल भन्ने कसैलाई लाग्छ भने योभन्दा ठुलो भ्रम केही पनि हुँदैन। को खत्तम मान्छे भन्ने नै हुँदैन। खत्तम कुरामा मेरो ध्यान धेरै गयो भने म पनि खत्तम। को उत्तम मान्छे भन्ने नै हुँदैन। उत्तम कुरामा मेरो धेरै ध्यान गयो भने म उत्तम हुन्छु। जोन लेनन भन्ने थिए, उनले त एक ठाउँमा भन्न भ्याए, ओहो अहिले त हामीहरू जिजसभन्दा पपुलर भइरहेका छौँ। संसारको सम्राट एक छत्र राज गरिरहेको, तर पछि कामै गर्न सकेन। अन्तत के भइदियो, त्यो ब्यान्ड ब्यानै भइदियो। किनकि जुटेर जे गर्न सकिन्छ फुटेर त मरे पनि गर्न सकिन्छ। नेपालमा हामी पार्टी फुटेको सुन्छौँ नि बेला बेला, पार्टी फुटेपछि त सक्यो, कमजोर भयो भयो, ए फेरि मान्छेले कामै गरेन, हेर्ने त कस्तो अल्छी मान्छे भनेर भन्दा भन्दै आफै अल्छी हुन्छ। सुरुमा त उसले गुनासो गर्छ। अब आलोचकहरूले के भन्दै थिए, ल हेर हेर हेर, अब यो मेसिन रोक्दै रोक्दैन, अब चल्यो सक्यो, अब यो हराउँछ। सन् 2006 अमेरिकाको वासिङटन युनिभर्सिटी, त्यसभित्रका साइकोलोजिस्टहरूको एउटा टिम जसलाई विलियम फेल्प्सले लिड गरिरहेका थिए, उनीहरूले एउटा अनौठो रिसर्च जो मान्छेहरूको लागि नभई नहुने विषयमा रिसर्च गरिरहेका थिए र त्यस रिसर्चको सिम्पल नाम हो ब्याड एप्पल इफेक्ट। यो शब्दलाई पुनः याद राख्नुहोस्, ब्याड एप्पल इफेक्ट। स्याउको बोरामा सबै सद्य स्याउ भए तापनि एउटा स्याउ यदि त्यहाँ कुहिएको पाइयो भने अरू सबै स्याउलाई कुहाइदिन्छ। एउटा ब्याड भए पुग्छ, बोरालाई ब्याड स्याउ बनाइदिन्छ, यानि सबै कुहिनेछ कालान्तर। नेपालमा स्याउको बारेमा हामीलाई त्यति आइडिया हुँदैन, तर आलुको बारेमा बहुत आइडिया छ। कुहिएको आलु एउटा भए पुग्छ पुरा आलुको बोरालाई कुहाउनको लागि। त्यस्तै माछाको बारेमा पनि त्यही भनिन्छ। माछाको टोकरीमा एउटा सडेको माछा हालिदिनु भयो भने छिट्टै अरू माछा सबै सड्नेछ। अब अमेरिकातिर, युरोपतिर स्याउ बढी प्रचलनमा रहेको कारण यहाँ ब्याड एप्पल इफेक्ट भन्ने शब्द दिइएको हो। यसो भनेको मान्छेको हकमा के हो त भने, यसलाई बहुत ध्यानपूर्वक सुन्नुहोस्, बहुतै काम लाग्ने कुरा, बहुतै व्यावहारिक कुरा छ। एउटा अफिसमा, कम्पनीमा या कुनै संस्थामा थुप्रै मान्छे हुन्छ। ती थुप्रै मान्छे मिलेर नै अफिसको काम सम्पन्न गर्छन्, कम्पनीको प्रोडक्सन्सहरू बजारमा ल्याउने गर्छन्, संस्था चलाइरहेका हुन्छन्। त्यहाँ थरी थरीका मान्छे चाहिने पनि भयो। ती थरी थरीका मान्छेमध्ये एकजना पनि ब्याड एप्पल पर्यो भने, अर्थात् कुहिएको मान्छे पर्यो भने, अर्थात् नेगेटिभ मान्छे पर्यो भने, अर्थात् काम नलाग्ने मान्छे पर्यो भने त्यो अरू जम्मै जति कर्मचारी छन् या कलिग्सहरू छन् ती सबैलाई कमजोर बनाइदिन्छ एउटै मान्छे। जसरी स्याउले सबै स्याउलाई कुहाइदिन्छ, आलुले उसँग संसर्गमा आएको कुहिएको आलुसँग संसर्गमा आएका सबै आलुलाई कुहाइदिन्छ, जस्तै माछाले कुहिएको माछाले सबै माछालाई कुहाइदिन्छ। त्यस्तै एउटा कुहिएको मान्छे पर्यो भने त्यो समूहलाई ध्वस्त बनाइदिन सक्छ। यही रिसर्च थियो। रिसर्च कि साँच्चै स्याउले जस्तै या आलुले जस्तै या माछाले जस्तै कुहिएकोले सद्यलाई बर्बाद पार्ने नै हो त मान्छेको सवालमा? किनकि रिसर्च भनेको एकचोटि गरिँदैन, एउटा संस्थामा गरिँदैन, एउटा ठाउँमा गरिँदैन। यो सत्य बन्नको लागि धेरै ठाउँको एक्सपेरिमेन्ट चाहिन्छ, धेरै वर्षको परीक्षण चाहिने हुन्छ। यसकारण विलियम फेल्प्सले 2006मा गरेको, विलियम फेल्प्स र उनका टिमले गरेको यो रिसर्च धेरै वर्ष लगाएर यसको परिणाम ल्याइयो र यो परिणामले मान्छेको आँखा खोलिदिएको छ। उनीहरूले गरे के त, यो एक्सपेरिमेन्टमा के गर्छन् त भने, स्कुल होस् या कुनै कम्पनी होस् या कुनै राजनीतिक पार्टी होस्, त्यहाँ एक्सपेरिमेन्टको रूपमा तीन थरीको मान्छेलाई नाटक गर्नको लागि घुसाइँदो रहेछ। गर्ने त नाटकै हो। नाटक के त भने त्यो संस्थामा घुस्ने या कम्पनीमा घुस्ने या पार्टीमा घुस्ने या स्कुलमा घुस्ने, जहाँ सबैले आफ्नो काम गरिरहेका हुन्छन्, त्यहाँ घुसेर एकजनाले नेगेटिभ रोल के खेल्ने त भन्नाले काम नगर्ने, सकभर समूहमा काम नगरिकन काम ठग्ने, अर्को शब्दमा एकजनाले काम ठग्ने काम गर्ने। यो फेरि नाटक गराएको हो एक्सपेरिमेन्टको लागि, यानि साँच्चै उन्नति प्रगति गरिरहेको कम्पनीमा पनि एकजना मान्छेलाई छिराइयो र त्यहाँ उनको रोल के त भने त्यहाँ सबैले जुन काम गरिरहेको हुन्छ उनको पनि एउटा दायित्व हुन्छ, तर उनले त्यो काम गरी टोपल्ने, सकभर नगर्ने। अब यसको रिजल्ट के भयो भन्नाले सुरुमा त खासै रिजल्ट देखिएन, तर बिस्तारै 1 महिना, 2 महिना, 3 महिना बित्दै गएपछि त्यो अरू जो राम्रै काम गर्ने, जो जाँगरका साथ काम गर्नेहरू थिए, उनीहरू पनि उसैको देखासेखी गर्न थाल्छन्। सकभर काम कम गर्ने, नगर्ने, आराम गर्ने, कामको टाइममा त आराम गर्न पाइँदैन। तर एकजनाले गरेको देखेपछि अर्कोले त्यो पछ्याउँदो रहेछ। Can you imagine? यसको कारण के हो त भने ब्रेनमा एउटा सेल हुन्छ, धेरैपल्ट भनियो मिरर सेल, त्यसले ठ्याक्कै नकल गर्दो रहेछ। अगाडिको मान्छेले जे गरेको छ त्यसलाई धेरै हेरिरह्यो भने उनले गरिरहेको कुरा नजानिदो पाराबाट हामी पनि गर्दा रहेछौँ। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, you are what you see. तिमी जे लामो समय हेर्छौ तिमी त्यस्तै हुन्छौ। तिमी जे कुरा लामो समय हेर्छौ तिमी त्यस्तै हुन्छौ। त्यसकारण यदि गलत मान्छे, खराब मान्छे माथि मेरो ध्यान गयो भने उसलाई म हेर्छु धेरै, उसलाई म धेरै हेरिसकेपछि ऊ जस्तै हुन्छु थाहा नै नपाइकन। त्यसकारण त्यस्तो मान्छे छ भने पहिलो काम त आफ्नो दायित्व के त भन्नाले त्यस्तो मान्छेलाई नजरअन्दाज गर्नु, नहेर्नु, वास्ता नगर्नु, इग्नोर गर्नु। किनकि इग्नोर गरिएन, ए फेरि मान्छेले कामै गरेन, हेर्ने त कस्तो अल्छी मान्छे भनेर भन्दा भन्दै आफै अल्छी हुँदै जाँदो रहेछ। सुरुमा त उसले गुनासो गर्छ, सुरुमा त यो मान्छे काम लाग्दैन त भन्छ उसले, तर बिस्तार बिस्तारै त्यो आफैले पनि काम नगर्दो रहेछ। यसको ज्वलन्त उदाहरण अहिले जुन जेनजीको आन्दोलन चल्यो सेप्टेम्बर 8 र 9 मा, त्यसमा एउटा सिनारियो अहिले भाइरल भइरहेको छ। त्यसमा 9मा मान्छेहरू तोडफोडमा लागे, अनि तोडफोडमा लाग्नु आफ्ना मान्छेहरू मरेपछि त्यो आक्रोशले पनि तोडफोडमा लागेका हुन्। तर त्यो तोडफोड गर्न जानेहरू मध्ये एकजनाले सामान चाहिँ उठाएर चोरी गर्न थाल्छ, त्यो सामान घरमा लग्न थाल्छ। त्यसमध्ये अब रिपोर्ट के आइरहेको छ भने त्यो तोडफोड गर्न जानेहरू अधिकांशले त्यही काम गर्ने, सबैले सामान उठाएर घर घरमा लग्न थाल्छ। हुँदा हुँदा यस्ता पनि मान्छे भेटिए जुन मान्छेले भर्खरै मात्रै चाहिँ नेताहरूलाई चोर, देश छोर भनेर नाराबाजी गरिरहेको, चोर भनेर, एकदमै नेता बनेर या नेत्री बनेर एकछिनपछि त आफैले चाहिँ सामान उठाएर घरमा लग्यो, भाइरल भइरहेछ। भर्खर उनले नेताहरूलाई चोर भनेको, खास यिनीहरू त्यहाँ चोर चाहिँ होइनन्, कोही सरकारी कर्मचारी पनि छन्, कोही विद्यार्थी छन्, कोही नेताहरू छन्, यानि विद्यार्थी नेता। यिनीहरू चोर त मूलत यिनीहरू चोर होइनन्, तर त्यहाँ अरूले सामान उठाएको देखेपछि आफ्नो लोभलाई सम्हाल्नै सकेन। अरूलाई चोर भन्ने नारा दिने मान्छे आफै चोर भएर अहिले भाइरल। यस्तो किन हुन्छ त भन्दा जे हामी देख्छौँ नि त्यो दिमागले कपी गरिदिन्छ। त्यसकारण गान्धीका ती तीन बाँदर जो विश्वविख्यात बनेको थियो त्यो बेला, अहिले पनि कतिले त्यो सिम्बोलिक रूपमा प्रयोग गर्छन्। यस्तो एउटा बाँदर जसको अर्थ हुन्छ म नकारात्मक कुरा हेर्दै हेर्दै कि मैले चेन्ज गर्न सक्नु पर्यो त्यसलाई। जसरी कसैले चाहिँ गलत काम गरिरहेको छ या कोही अल्छ्याइ गरिरहेको छ, कोही नेगेटिभ कुरा गरिरहेको छ भने कथालो समातेर के निकाल्ने मेरो ताकत हुनुपर्छ यदि उसलाई हेर्ने हो भने। होइन भने मेरो ताकत त्यो छैन भने उसलाई हेरिरह्यो भने त्यो उसको बानी ममा सर्दिन्छ। याद राख्नुहोस्, पोइन्ट टु बी नोटेड। सक्नुहुन्छ भने कसैले गलत काम तपाईँको समूहभित्र, तपाईँको संस्थाभित्र या तपाईँको जमातभित्र कसैले गलत गरिरहेको छ भने उसलाई हेर्न त पाइयो, तर हेरेपछि उसलाई चाहिँ झ्यापझुप समातेर निकाल्नुपर्छ त्यहाँबाट, अथवा सम्बन्धित ठाउँमा उजुरी बाजुरी गर्नुपर्छ र त्यो मान्छेलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ सकिन्छ भने। अब सबै समयमा सबै मान्छेलाई सबैले कारवाही गर्न सक्दैन, अनि के गर्ने? टुवा परेर हेर उसले गलत गरे, हेर उसले गलत गरे भन्दा भन्दै आफैले गलत गरे। त्यसकारण के कारवाही गर, के इग्नोर गर। पोइन्ट टु बी नोटेड, यो शिक्षालाई नोट गरेर राख्नुहोस् है, किनकि हाम्रो जीवनमा पनि घट्ने कुरा हो, हामीसँग पनि मन छ। भोलि मेरै समूह बिचमा म विभिन्न ठाउँमा, अफिसमा होला, दोकानमा होला या स्कुलमा होला, कतै पनि म हुन्छु। म जहाँ हुन्छु त्यहाँ समूह त हुन्छ। त्यो समूहमा मैले नेगेटिभ मान्छेलाई जहाँ पनि एकाध त पाइन्छ नै, भेट्यो भने के कारवाही गर्न सक्नु पर्यो कि त्यसलाई इग्नोर गर्न सक्नु पर्यो, नभए मै चोर भएर निस्कनु पर्ने हुन्छ। यही एक्सपेरिमेन्ट जुन विलियम फेल्प्स र टिमले गरेको थियो, त्यो कुरा अहिले नेपालको सिनेरियोमा छर्लङ्ग भएको छ। त्यसकारण गान्धीको त्यो तीन बाँदर, म नेगेटिभ कुरा हेर्दै हेर्दैन। अब कसैले नेगेटिभ कुरा गरिरहेको छ भने म सुन्दै सुन्दिनँ, कि उसलाई कारवाही गर्नु पर्यो कि मैले इग्नोर गर्नु पर्यो, कान थुन्नु पर्यो, कि उसलाई कारवाही गर्नु पर्यो कि मैले मुख आफ्नो चाहिँ सम्हाल्नु पर्यो। हो र भनेर सुन्न थाल्यो भने एकछिनमा म पनि नेगेटिभ कुरा गर्छु। सो अब त्यहाँ एउटा पात्र अल्छी पात्रको रूपमा प्रस्तुत गरिएको थियो र अर्को पात्र अल्छी पात्र होइन, एकदम डिप्रेसिभ पात्र। ठाउँ ठाउँमा त्यो डिप्रेसिभ पात्रलाई इन्ट्रोड्युस गरियो। अनि उनीहरूको काम के त भन्नाले डिप्रेसिभ पात्रको कामै नेगेटिभ कुरा गर्ने, हरेक कुराको नेगेटिभ पाटोबाट। यो हुनै सक्दैन, यो गरेर के फाइदा, यस्तै त डायलग छ, यस्तो हुनै सक्दैन, गरेर के फाइदा। जेम्स वाटको सायद नाम सुन्नुभएको होला, जसले स्टिमरको चाहिँ स्टिमबाट चल्ने मेसिनको आविष्कार गरे। त्यो स्टिम बोट पानीमा, त्योभन्दा अगाडि त डुङ्गा हातबाट चलाउनु पर्थ्यो। जेम्स वाट भन्ने साइन्टिस्टले स्टिमर चाहिँ आविष्कार गरे। त्यसपछि उनका आलोचकहरूले के भन्दै थिए भन्नाले, होइन यो कहाँ हातले नचलाइकन गट्टटटटटट कसरी चल्छ र पानीमा, हुनै सक्दैन यो, हुनै सक्दैन यो, खुब आलोचना गरेका थिए जेम्स वाट। अनि सबैलाई बोलाइयो त्यो परीक्षण समयमा, सबै आए, तर आएकाहरू प्राय जसोले त्यही भन्दै थिए, यो वाहियात कुरा हो, चल्दै चल्दैन, यो चल्दै चल्दैन, किनकि त्योभन्दा अगाडि त्यस्तो मसिन कसैले देखेकै थिएन, त्यसकारण यो चल्दैन। उनीहरूको अनुभवमा नआएको कुरा असम्भव लाग्छ सबैलाई, आफ्नो अनुभवमा नआएका कुरा हामीलाई असम्भवै लाग्छ। जस्तै हामी जादु हेर्दाखेरि छक्क पर्छौँ नि, यो हुनै सक्दैन, कसरी भयो भन्ने थाहा नै छैन, किनकि हाम्रो अनुभवमा छैन त्यो। अनुभवमा आइसकेपछि त्यो कुरा सामान्य हुन्छ। जेम्स वाटको केसमा पनि त्यही भयो, यो चल्दै चल्दैन भन्नेहरू भिड थिए त्यहाँ। अन्ततः जेम्स वाटले चलाएरै छाड्यो, गटटटट स्टिमर चाहिँ चल्यो। अब चलेपछि पनि त्यहाँ आलोचना रोकिएन। अब आलोचकहरूले के भन्दै थिए, ल हेर हेर हेर, अब यो मेसिन रोक्दै रोक्दैन, अब चल्यो सक्यो, अब यो हराउँछ, अब यो रोकिँदै रोकिँदैन। यानि नेगेटिभ मान्छेले आलोचना जसरी पनि गर्छ, पोइन्ट टु बी नोटेड। अनि नेगेटिभ मान्छे भनेको Rambahadur, Shyambahadur, Haribahadur, no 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 no, तपाईँ नेगेटिभ मान्छे भनेको फल्ना फल्ना भनेर सोच्नै पर्दैन, कोही बेसी नेगेटिभ होला, कोही कम नेगेटिभ होला, तर माइन्ड त सबैसँग त्यही हो नि, we share the similar mind. त्यसकारण फल्ना नेगेटिभ मान्छे भन्नै पाइँदैन, किनकि त्यो नेगेटिभ नभएको पोजिटिभ कुरा गर्ने मान्छे पनि नेगेटिभ मान्छेलाई हेर्दै गयो भने उसले कपी गर्छ। त्यसकारण नेगेटिभ मान्छे को होला, मेरो घरमा मेरो अजी हुनुहुन्छ, त्यहाँ त बहुत नेगेटिभ छ भन्ने लाग्छ नि हामीलाई। ऊ अजीलाई नेगेटिभ भन्नु पनि त आफ्नो नेगेटिभिटी हो नि, होइन र? ऊ नेगेटिभ, ऊ नेगेटिभ भन्नु म नेगेटिभ भएको होइन। त्यसकारण यो नेगेटिभ मान्छेलाई हामीले हेऱ्यौँ भने हामी भित्रको नेगेटिभिटीले काम गर्न थाल्छ। उसको अगाडिको मान्छेको देखा नै पर्यो नेगेटिभिटी, मेरो अहिले देखा परेको छैन, तर उसलाई हेर्दै गयो भने मेरो पनि निस्कन्छ, किनकि म पनि उही ड्याङको मुला हो, हामी जम्मै मुला साग हो।
याद राख्नुहोस् यो कुरा, म असल भन्ने कसैलाई लाग्छ भने योभन्दा ठुलो भ्रम केही पनि हुँदैन। तपाईँ असल त्यो बेलासम्म जबसम्म खराबलाई लामो समय हेर्नुहुन्न तबसम्म मात्रै तपाईँ असल। लामो हेऱ्यो भने त्यो उसको खराबपन तपाईँमा सर्छ सर्छ, यो मेन्टालिटी हो। कसैलाई अलिक ढिलो सर्छ, कसैलाई अलिक छिटो सर्छ, तर लामो हेरिरह्यो भने सर्छ सर्छ, यो विज्ञान। त्यसैमा ध्यान दिइरह्यो भने सर्छ सर्छ, यो विज्ञान। त्यसकारण तपाईँलाई लाग्छ होला नि म यस्तो किन छु, धेरैलाई लाग्छ म यो कोही अल्छी छ भने म किन अल्छी छु जस्तो लाग्ला, कोही चाहिँ झुटो बोल्ने मान्छे छ भने म किन झुटो बोल्छु होला, बोल्न त मन पर्दैन थियो, हुँदैन पनि थाहा छ, किन बोल्छु होला लाग्छ होला। कोही मान्छे के कमजोरी त छ, त्यो कमजोरी तपाईँको किन रहेको त भन्नाले तपाईँ जस्तो छ त्यस्तै मान्छेलाई बढी ध्यान दिनुहुन्छ तपाईँले, ध्यान त्यहाँ जान्छ, जहाँ ध्यान गयो त्यसको स्वभाव तपाईँमा सर्न थाल्छ, यो कन्टेजियस। सो यो मनको विज्ञान। अतः को खत्तम मान्छे भन्ने नै हुँदैन। खत्तम कुरामा मेरो ध्यान धेरै गयो भने म पनि खत्तम। को उत्तम मान्छे भन्ने नै हुँदैन। उत्तम कुरामा मेरो धेरै ध्यान गयो भने म उत्तम हुन्छु। हरिवंश आचार्य चिनो हराएको मान्छे भन्ने उनको बायोग्राफी निस्केको छ, त्यो पढ्ने मौका मैले पनि पाएँ। त्यसमा उनले आत्मा समीक्षा के गरेका छन् भने म अहिले जस्तो छु त्यस्तो मान्छे होइन, म अलिअलि फटा गर्ने मान्छे, अलिअलि बदमासी गर्ने मान्छे नै हुँ, तर म अहिले जस्तो छु त्यस्तो हुनुको पछाडि अहिले मलाई मान्छेले जसरी हेर्छन्, म जुन लेभलमा पुगेँ त्यसको कारण मदन दाई, किनकि मदन दाईसँग सङ्गत गरिसकेपछि मात्रै म त्यो अलिअलि फटा गर्ने, अलिअलि बदमासी गर्नेबाट बिस्तारै बाहिर आएको। हेर्नुहोस् है, बहुत अर्थपूर्ण कुरा। तपाईँले जसलाई हेर्नुहुन्छ नि हो, त्यसको गुण तपाईँमा सर्छ सर्छ, धेरै लामो हेऱ्यो भने। अब सकारात्मक मान्छेलाई हेऱ्यो भने सकारात्मक मान्छेको गुण सर्छ, नकारात्मक मान्छेलाई बढी ध्यान दियो भने उसको गुण सर्छ तपाईँमा। फेल्प्सको रिसर्चले यो कुरालाई वैज्ञानिक रूपमा नै प्रमाणित गरिदियो कि डिप्रेसिभ मान्छे, नकारात्मक कुरा गर्ने मान्छे कुनै पनि समूहमा घुसाइदियो भने केही गर्नु पर्दैन, उनको कामै यो हुनै सक्दैन, गरेर के फाइदा, यस्तै यस्तै नकारात्मक एङ्गलबाट, नेगेटिभ एङ्गलबाट कुरा निकाल्ने हो। अनि त्यो कुरा सुन्दा सुन्दा सुरुमा त यसरी कुरा सुनाउने मान्छे तपाईँलाई चाहिँ यसै यसै हेरिन्छ, नकारात्मक कुरा गर्ने मान्छे कस्तो मान्छे होला जस्तो लाग्छ। बिस्तार बिस्तारै म पनि त्यो नकारात्मक कुरा दोहोऱ्याइरहेको हुन्छु, कुन दिन म बिग्रिसकेको हुन्छ थाहा नै। यही रिसर्चबाट आएको। अनि यस्ता थुप्रै हरेक खालका मान्छे हुन्छन् नि, नकारात्मक मान्छेका त धेरै स्वभाव हुन्छन्। त्यो कुनै पनि नकारात्मक स्वभाव भएको मान्छेसँग तपाईँ लामो समय बस्नु पर्यो भने उसलाई ध्यान दियो कि त्यो सर्छ र त्यसले कतिसम्म काम बिगार्न सक्छ भन्ने परिणाम। अब यो त कम्पनीमा गरेको रिसर्च हो, यो फेरि यो मूलतः कम्पनीमा, बिजनेस कम्पनीमा, त्यो बिजनेस कम्पनीमा त्यस्तो नकारात्मक पात्रलाई घुसाइसकेपछि अल्छ्याइ गर्ने, नकारात्मक कुरा बोल्ने अनि मोरल डाउन गर्ने खालका कुरा गर्ने त्यस्ता मान्छेलाई त नाटक गर्न पठाएको हो त्यो कम्पनीमा। तर त्यो कम्पनीको अर्को सालको ट्रान्जेक्सन 30 देखि 40% घाटा पर्यो उनीहरूलाई। Can you imagine? 30 देखि 40% प्रडक्सन कम भयो। क्रिएटिभ हुनुपर्छ कम्पनीमा, नयाँ सोच्नुपर्छ, तर नेगेटिभ कुरा, अल्छी मान्छे, त्यो ग्वाँच तालका मान्छे, तिनीहरूसँग सङ्गत पऱ्यो भने अनि त्यो प्रडक्सनमा चाहिँ जाँदैन, काम गर्ने जहाँ गएर चल्दैन, नयाँ किसिमबाट सोच्ने जहाँ गएर चल्दैन, जसको परिणामस्वरूप कम्पनी घाटामा गयो। यो उनको रिसर्च छ। अब यो फेल्प्सको मात्र होइन, संसारको अन्य युनिभर्सिटीमा पनि प्रकारान्तरमा यस्तो रिसर्च गरिरहेको हुन्छ। कतै विद्यार्थीहरूमाथि, कतै परिवारमाथि, कतै विभिन्न सेक्टरमाथि रिसर्च भइरहेको हुन्छ। र सबै रिसर्चलाई मध्यनजर राख्दाखेरि सबै रिसर्चको एउटै रिपोर्ट के आएको छ भने गलत मान्छे, कमजोर मान्छे, नकारात्मक मान्छे, अल्छी मान्छे, अब विभिन्न किसिमका मान्छे हुन्छन्, ती मान्छे घुस्यो भने कम्पनी घाटामा जान्छ। परिवारमा भए त घाटा भन्ने कुरा हुँदैन, झगडा हुने भन्ने हुन्छ। अब विद्यार्थीहरूको त्यहाँ घाटा फाइदा भन्ने हुँदैन, त्यहाँ के हुन्छ? जाँचको नम्बर कम हुन्छ। त्यो सेक्टर सेक्टर अनुसार तपाईँले जे प्रडक्ट गर्न सक्नुहुन्छ त्यो प्रडक्ट जम्मै तपाईँको प्रडक्ट नम्बर हुनसक्छ, तपाईँको प्रडक्ट प्रेम हुनसक्छ, तपाईँको प्रडक्ट चाहिँ सामान हुनसक्छ, सृजनशीलता हुनसक्छ। त्यो सबै प्रडक्टिभिटी यानि उत्पादनशीलतामा 30 देखि 40% ह्रास आउँछ। अब यो सुई सुई सुनेर मात्र पुग्दैन, यसबाट सिक्नुपर्छ कि हाम्रो माझमा पनि कहीँ अल्छी मान्छे, नकारात्मक कुरा गर्ने मान्छे त छैन। छ भने कि उसलाई हटाऊ कि इग्नोर गर। सके हटाउने हो, नसके चाहिँ इग्नोर गर्ने हो। त्यो गर्न सकेन भने त्यो सामूहिक यात्रामा घाटा लाग्छ, चाहे राजनीतिक पार्टी होस्, सामाजिक संस्था होस् या व्यापारिक संस्था होस्। यसको एउटा ज्वलन्त उदाहरण 1960को दशकमा संसारको सबभन्दा बढी चल्ने म्युजिकल ब्यान्ड थियो, जसलाई बिटल्स भन्ने नामबाट चिनिन्थ्यो। बिटल्स भनेपछि त्यो बेलाको सम्राट जस्तै उनीहरू चारजना त्यहाँ पात्र थिए बिटल्सका। तिनीहरूले संसारभरि उनीहरू जहाँ जहाँ यात्रा गर्छन् म्युजिकल ब्यान्ड लिएर, मान्छे हजारौँ हजार, कुनै कुनै ठाउँमा त 50-50, 55-55 हजार एक ठाउँमा बसेर टिकट किनेर उनीहरूलाई सुन्थे। त्यो 60को दशकमा 50,000 एक ठाउँमा जम्मा हुने चाहिँ हल भनेकै दुर्लभ थियो त्यो बेला। त्यसकारण यसलाई फेनोमेनन भनेको दुर्लभ घटना मानिन्थ्यो बिटल्सलाई। अब उनीहरूको नाम, उनीहरूले कमाउने अपार पैसा, मान्छेले पाएको अपार सम्मान, मान्छेबाट पाएको अपार सम्मान, नाम दाम पैसो, दाम भनेको पैसो भयो, अनि सम्मान, प्रेम, प्यार सबै पाइरहेको थिए। उनीहरू धरतीको एक किसिमबाट सम्राट थिए। त्यसमध्ये तिनीहरूको लिडर जोन लेनन भन्ने थिए। उनले त एक ठाउँमा भन्न भ्याए, ओहो अहिले त हामीहरू जिजसभन्दा पपुलर भइरहेका छौँ। अब धर्म अनुसार जिजस क्राइस्टलाई त वेस्टमा सबभन्दा बढी मान्ने, तर जिजस क्राइस्टको क्रेजभन्दा हाम्रो क्रेज बढिरहेको छ भनेर भन्न पनि भ्याए उनले। त्यस्तो शिखरमा उनीहरूको दाँजोमा कोही पनि थिएनन्। सब म्युजिकल वर्ल्डमा उनीहरू सम्राट। तर त्यत्तिकै बेला जोन लेननको योको भन्ने एकजना केटीसँग प्रेम हुन्छ। अनि त्यो केटी त्यो ग्रुपमा छिर्न थाल्छ, जबकि उनीहरूको चारजनाको ब्यान्ड छ लिगल्ली, त्यहाँ चारजनामा पाँचजना चाहिँ छिर्न नसक्ने गरी नै बनाएको ब्यान्ड हो। तर जोनको पार्टनरको रूपमा एकजना केटी त्यहाँ छिरिन्। त्यो केटी छिरिएपछि बिस्तार बिस्तारै त्यहाँ समस्या उत्पत्ति हुन थाल्यो। बिस्तारै एक आपसमा वैमनस्यता उत्पन्न हुन थाल्यो। हुँदा हुँदा जोन जो मूल लिडर हो, पहिला जस्तो ऊ क्रिएटिभ हुनै छोडिदियो। उनले अपार पैसा पाइरहेको थियो, अपार श्रद्धा माया पाइरहेकै थियो। त्यो सबै हुँदा हुँदै पनि एकजना मान्छे त्यहाँ छिर्यो। त्यो छिरिसकेपछि जोनलाई अल्छी बनाइदियो। अनि जोन अल्छी भएपछि अरू पनि अल्छी हुँदै गयो। एकजना मान्छे छिर्यो योको, त्यो छिरेपछि विभिन्न कारणले जोन बिस्तारै बिस्तारै चाहिँ अल्छी भनेर पुरै अल्छी होइन, उत्पादनशीलता घट्यो, पहिला जस्तो फुर्ती साथ काम गर्न सकेन। यहाँ पोइन्ट टु बी नोटेड अर्को के छ त भने, मैले काम गर्दा जति काम गर्न सक्छु नि, त्यो काममा 10% मात्रै पनि ल्याकिङ गरेँ, कमजोरी देखाएँ भने त्यो कामको चाम पहिला जस्तो त्यसको प्रडक्सन, पहिला जस्तो त्यसको उत्पादन, त्यसको परिणाम राम्रो आउँदैन क्या। किनकि मान्छेले हेरिसकेको हुन्छ, सुनिसकेको हुन्छ, ओहो फल्ना मान्छेले त यस्तो गर्थ्यो पहिला, अहिले त खै अल्छी अल्छी भए जस्तो छ, खै अहिले त कमजोर भए जस्तो छ त लाग्छ लाग्छ त्यो हेर्नलाई। त्यसकारण काम गर्ने भनेको त जति सकिन्छ त्योभन्दा अलि बेसी, 4% बेसी गर्ने हो। साइकोलोजिकल्ली मैले जे कुरा गरे पनि, जहाँ काम गरे पनि जति सक्छु त्योभन्दा 4% बढी गर्ने नै हो। यसले मेरो दिमागलाई चाहिँ तरोताजा बनाइराख्छ र यो मेरो विकासमा टेवा दिन्छ। तर तपाईँले 4% बढाउने ठाउँमा 4% घटायो भने के हुन्छ? तपाईँको क्षमता घट्दै जान्छ। अनि त्यसको परिणाम चाहिँ तपाईँलाई हेरिरहने मान्छेमा ठ्याक्कै त्यो परिणाम त्यहाँ देखा पर्न थाल्छ। त्यसपछि उनीहरू बिस्तारै बिस्तारै कमजोर ब्यान्ड हुँदै गयो र अन्ततः कामै गर्न सकेन उनीहरूले। संसारको सम्राट एक छत्र राज गरिरहेको, तर पछि कामै गर्न सकेन। अन्तत के भइदियो? ब्यान, त्यो ब्यान ब्यानै भइदियो, छोडिदियो, फुट्यो। अब फुटेपछि एक्ला एक्लैले महान काम गरेको भए ल के भयो त भन्ने हुन्थ्यो, त्यस्तो पनि गर्न सक्दैन फेरि, किनकि जुटेर जे गर्न सकिन्छ फुटेर त मरे पनि गर्न सक्छ। नेपालमा हामी पार्टी फुटेको सुन्छौँ नि बेला बेला, पार्टी फुटेपछि त सक्यो उनीहरू, कमजोर भयो भयो। त्यसकारण फुट्ने भन्ने सम्म पुगिसकेपछि पतन चाहिँ सुरु हुँदो रहेछ। र पछि गएर त जोन लेननलाई 80तिर चाहिँ गोली पनि हानेर मारेकै सबैलाई थाहा पनि होला। तितर बितर भएछ। एउटा मान्छे घुस्दा, एउटा नकारात्मक घटना घटाउन सक्ने मान्छे घुस्दा संस्था ध्वस्त हुने। त्यो पैसो आएको संस्था, नाम चलेको संस्था, संसारले हेरेको संस्थाको हालत त्यो छ भने सानातिना झिना मसिनाहरूलाई त यसरी चाहिँ उडाइदिन सक्छ नेगेटिभ एटिच्युड भएका मान्छे। अब जाँदा जाँदा एउटा बोनस कथा पनि भन्दै जाउँ। यो बहुत रोचक कथा छ, अलिअलि सम्बन्धित छ, अलिअलि तपाईँले सम्बन्ध जोड्नुपर्नेछ यसमा। यो 2500 वर्षभन्दा अगाडि ग्रिसतिरको कथा हो। कथा भनेको साँच्चै घटेको घटना। त्यो ग्रिसमा त्यो बेला एकजना अत्याचारी राजा थिए। यति अत्याचारी कि यिनले बेला बखत चाहिँ मौका पायो भने त्यो साना साना दुध पिउने बालकहरू त्यसको मासु पनि खाइदिने भन्ने समाचार बेला बेला बाहिर निस्कन्थ्यो। जसरी पछिल्लो समयमा युगान्डाका राष्ट्रपति इडी अमिनको नाम आउँछ नि, जसले चाहिँ मान्छे मारेर मान्छेको मुटुलाई चाहिँ पनि काँचै खान्थे भन्ने समाचार छ इडी अमिनको बारेमा। यो त इडी अमिन भनेको त हाम्रै पालाको 20औं शताब्दीको कुरा भयो, तर यो चाहिँ 2500 वर्षभन्दा अगाडिको कुरा भएकोले धेरैले नसुनेको पनि होला। तर त्यस्ता राजा पनि थिए जसले, फेलारिस उनको नाम, जसले मान्छेको मासु, साना साना बच्चाहरूको मासु खान्थे। त्यसकारण उनी बदनाम पनि निकै बदनाम, तर शक्तिशाली धेरै भएको कारणले गर्दा उनलाई केही गर्न नसकेको मान्छेले भित्रभित्रबाट त सल्किरहेको हुन्छ मान्छेहरू, तर केही गर्न नसकेको। अनि काम भने फेरि गजबै गर्ने, फेरि आफ्नो देश बनाउनको लागि उनले ठुला ठुला काम गरेका थिए। त्यस्तो काम नगर्ने पनि होइन, फेरि उत्पादनशील प्रगतिशील काम गरेर देखाइरहेकै थिए। त्यसकारण उनको पक्षमा पनि थुप्रै मान्छे थिए। उनी अत्याचारी आतताई हुँदाहुँदै पनि उनलाई पछ्याउने मान्छे पनि थुप्रै थिए। के नाम रे उनको? फेलारिस नाम। अनि त्यो बेला एकजना कलाकार मूर्तिकार पेरिलस भन्ने जसको नाम थियो, एकदम फेमस मूर्तिकार दरबारमा यही राजाको सङ्गतमा पर्छ। त्यो राजाको सङ्गतमा परेपछि कलाकारहरू त कोमल हुन्छन्, संवेदनशील हुन्छन् सामान्यतया त, तर यो राजाको सङ्गतमा परेपछि यो पेरिलस भन्ने कलाकार पनि क्रूर काम छ, आफै त गर्दैनन् तर गर्न राजालाई सघाउन थाल्यो उसले। त्यसमध्ये एउटा इतिहासभरि नै बदनाम भएको घटना के छ भने पेरिलसले एउटा ब्रोन्जको मूर्ति बनाउँछ साँडेको। कस्तो मूर्ति भने त्यो साँडेको मूर्ति त साँडेकै मुख गरेर खोले हान्न खोजेको साँडे, अनि त्यो साँडेको पुरा शरीर चाहिँ खोक्रो कोठा जस्तो, अनि त्यहाँभित्र मान्छे छिराइदिने, मान्छे छिराउन मिल्ने यातना गर्नु दिनको लागि। अनि त्यो मान्छे भित्रबाट चिच्याउँछ, कराउँछ, रुन्छ, त्यो जम्मै साँडेको मुखबाट निस्कने आवाज। कति क्रिएटिभ आइडिया निकालेको हो, हु गर्छ दुखेर पीडा पीडित भएर त्यो साँडेको मुखबाट निस्कँदा मान्छेलाई त रमाइलो पनि लाग्ने नि। हेर्दा चाहिँ साँडे करा जस्तो, तर त्यो धलौटको साँडे अथवा चाहिँ यो धातुको साँडे, तर भित्रबाट मान्छे कराइरहेको हुन्छ, साँडे बोले जस्तो लाग्ने। त्यो क्रिएटिभ आइडिया नै थियो त्यो बेला। तर राजाले त्यसलाई कसरी युज गर्यो भन्नाले यो त आतताई अन्यायी राजा नै थिए। यिनले आफ्ना दुश्मनहरू, अपराधीहरू जो जो उनलाई मन पर्दैन त्यसलाई झ्यापझुप समात्ने, त्यहाँभित्र छिराउने, कैद मात्रै गर्ने होइन, अनि तलबाट आगो सल्काइदिने। अब कल्पना गर्नुहोस्, त्यहाँभित्र अँध्यारो छ अनि तलबाट आगो सल्केपछि धातु त के हुन्छ, तात्तिन्छ। त्यो तातिएपछि पोल्छ, त्यो पोलेर कति छटपट हुँदो होला। अनि त्यो छटपट हुँदा त्यहाँभित्रको मान्छे चिच्याउँछ नि, चिच्याउँदै चिच्याउँदै मर्छ, त्यो चाहिँ साँडेको मुखबाट आवाज आए जस्तो भान हुन्छ। अनि रमितेहरू थुप्रै हुन्थे हेर्नेहरू, राजाले यस्तो मजा लिन्थे, यस्तो राजा है। तर यो कथाको एउटा रमाइलो पक्ष के त भन्नाले राजालाई पेरिलसले, कलाकार पेरिलस, उनले राजालाई बनाएर त दिए, तर राजा यस्तो मान्छे, उनले के भने भन्नाले राजाले अब यो साँच्चै हो कि होइन के थाहा ल, तिमी नै भित्र छिर भनेर पहिला त उसैलाई जलाइदियो। Can you imagine? त्यसरी उसलाई जलाइदियो अनि हो रहेछ भनेर पछि उनले शत्रुहरूलाई जलाउँदै गए। अनि सबभन्दा क्लाइमेक्स यो कथाको कहाँ छ त भन्नाले पछि यो राजा त आतताई जनद्रोही नै थिए यिनी, त्यसकारण यिनलाई मन नपराउने मान्छे पनि थुप्रै थिए, विकास गरिरहेको कारणले मन पराउने पनि थुप्रै थिए। तर एक दिन विद्रोह हुन्छ, त्यो विद्रोह हुँदा बाहिरबाट चाहिँ अरू देशका मान्छे आउँछन् र जनताले प्रतिरोध गर्दैनन्, किनकि राजा ठिक नभएको कारणले गर्दा जनताले प्रतिरोध गर्दैनन्, जसको कारणले गर्दा त्यो राजा समातियो, गिरफ्तार भयो। र कथाको चुरो के त त्यो राजालाई पनि त्यही साँडेभित्र छिराएर मार्यो। अब यसको सन्देश चाहिँ पनि अद्भुत के छ त भने हामीले कसैको लागि यदि राम्रो काम गऱ्यौँ भने अन्ततः फर्केर हामीले पनि राम्रै पाउने हो। तर कसैको कुभलो चिताएर केही गऱ्यौँ भने अहिलेको लागि त हाइसोक होला गर्नेहरूको, तर कालान्तरमा गएर त्यसैको शिकार आफै बन्नुपर्छ। अब यो कुरा नेपालको अहिलेको कन्टेक्स्टमा पनि मिल्छ, किनकि नेपालमा क्रान्ति गरेर आएका सरकारले जनभावना अनुरूप काम गर्न सकेन, करप्सनलाई रोक्न सकेन। करप्सनको शिखर, बेतिथीको शिखर, जुनै सरकारी अफिसमा गए पनि पैसो नदिई कामै गर्न नसक्ने अवस्थामा देशलाई पुर्याइदिएपछि जनतामा जुन आक्रोश सरकारप्रति थियो, कुनै पनि पार्टीको किन नहोस्, सबै पार्टीका मान्छेहरूले बदमासी गरेको र जनतालाई लुटेर आफ्नो महल बनाएको सबैले देखिरहेका। अब यस्तै भनिरहँदा यो बुझ्नु हुँदैन कि त्यो पार्टीभित्रका सबै नेताहरू खराब होइन, त्यहाँ असल नेताहरू पनि थुप्रै थिए, छन्। र त्यो असललाई चाहिँ कसले तेर पुछ लाउँछ र खराब एउटा नेता भइदियो भने त्यो सबै पार्टी नै खराब भनेर मान्छेले व्याख्या गरिदिने नहो। त्यसकारण त्यहाँ असलहरू पनि जो जनताको लागि काम गरिरहेका थिए, जनभावना बुझिरहेका थिए, उनीहरू पनि घानमा परेको देखियो नि। किनकि त्यो आक्रोश जनताको काम नभएको, नेताहरूले भ्रष्टाचार गरेर चाहिँ पैसा थुपारेको हुँदा हुँदा पछिल्लो समयमा अब विभिन्न नेताहरूको घरबाट पैसाका तालका ताल जलेको देखेपछि जनता त त्यत्तिकै पीडित, जनता त्यत्तिकै आक्रोशित जनता, यसले त थप आक्रोशित बनाएको छ। र यो आक्रोश नै जुन विस्फोट भयो, त्यो विस्फोटले सिङ्गो सरकारलाई चाहिँ ढालिदियो। र अहिले पार्टीहरूको रोड पे आ गया भन्छ नि, पार्टीहरू त रोडमा पुगे, सत्ताबाट सिंहासनबाट सडकमा पुगे। हेर्नुहोस् त सिधै। किनकि यदि जनभावना अनुरूप काम पहिलादेखि गरेको भए यसरी कसैले विद्रोह गर्न खोज्दा पनि जनता बिचमा आएर रोक्थे। अहिले त जनता नै त्यसमा लाग्दै इन्भल्भ भइदियो, किनकि आक्रोश छ सबैको। त्यसकारण as you sow so you reap, तिमी जे रोप्छौ त्यही फल प्राप्त गर्छौ। र यसबाट के पनि बुझ्नुपर्छ, मैले जीवनमा माया पाइरहेको छु कि घृणा, मैले जीवनमा कसैको स्याबासी पाइरहेको छ कि लान्छना, यो जम्मै मैले जे गरेँ त्यसको परिणाम हो भनेर बुझ्नुपर्छ हामी सबैले। खैर, यो बोनस कथा हो, अघिको सुरुको कथासँग प्रसङ्गसँग यसलाई रिलेट गर्नुहोस्। यानि खराब मान्छे समूहमा एकजना हुँदा पनि त्यो समूह कमजोर हुन्छ। मेन सन्देश चाहिँ त्यही हो। अब यस विषयमा क्वेसन, जिज्ञासा जे जे छ सोध्नु होला। Thank you.